गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री शिवको वाङ्मयी प्रतिमूर्ति श्री शिव महापुराण। उपस्थित विद्वान ब्राह्मण वर्ग, भगवान शंकरका अनुयायी यजमान एवं विविध स्थानबाट कथा श्रवण गर्नका निम्ति पाल्नुभएका श्रोतृवृन्द एवं मातृशक्ति, हामी यहाँ ईश्वरी गङ्गा धाममा धेरै दिनदेखि केही क्षण निकालेर भगवान शिवसित सम्बन्धित, यस शिव महापुराणसित सम्बन्धित विषयको चर्चा परिचर्चा गर्ने गर्दछौँ। र त्यो चर्चा परिचर्चाको क्रममा भगवान शिव पार्वतीका पुत्र कार्तिकेयको जन्म भयो। यहाँसम्म हामी हिजो श्रवण गर्दै थियौँ। आजको चर्चालाई अगाडि बढाउँ। त्यसपूर्व केही बेर भगवानको नाम सङ्कीर्तन गरौँ। ओम नमः शिवाय, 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 शिवाय नमः, ओम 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 शिवाय नमः, शिवाय नमः, ओम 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 नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। ईश्वर जगन्नाथ भगवान को।
ईश्वरी गंगा दिव्य धाम को, शंकर भगवान को, उमा मैया को। उता कैलाशमा भगवान कार्तिकेयको उपस्थिति। भगवती जगदम्बिका पार्वतीले आज आफ्नो छोरोलाई पाएको अवस्था। भगवान शंकर पनि खुसी छन्। कैलाशमा आनन्दोत्सव चल्दैछ। कैलाश आनन्द भयो जय हो शिवनन्द की। कैलाश आनन्द भयो जय हो नन्द की, जय गौरानन्द की, जय हो शिवनन्द की, जय गौरानन्द की। कैलाश आनन्द भयो जय हो शिवनन्द, कैलाश आनन्द भयो जय हो शिवनन्द की। बडा भावले सबका सब कैलाशवासी नन्दी भृङ्गी वीरभद्रादि सबका सब गण सहित उत्सवमा समाविष्ट भएका छन्। खूब भावले उत्सव मनाउँदैछन्। उता जुन कार्तिकेयको लागि पठाइएको रथ थियो त्यसमा रथारूढ भइकन कार्तिकेय त्यहाँ पुगे। कार्तिकेय त्यहाँ पुग्नु भगवती जगदम्बा पार्वतीले कार्तिकेयलाई माया प्रेमले चुम्बन नै गरिहाले भन्ने छ। यति लालायित भइगइन्, वात्सल्यले यति ओतप्रोत भइगइन् कि रहनै सकिनन् र बालकलाई समाएर माया प्रेम गर्न थाल्नुभयो। अर्कोतर्फ वज्राङ्ग र बाराङ्गीको जो पुत्र तारकासुर थियो, तारकासुरले उत्पात मचाइ नै राखेको छ। दिनानुदिन केही न केही गरिराख्छ। वेद मार्गलाई उसले भ्रष्ट गरिसक्यो। अब कहीँ वेद ध्वनि सुनिँदैन। एक समय थियो यत्र तत्र सर्वत्र वेदका ध्वनिहरू सुनिन्थे। हरि ओम इखे तोर्जे त्वा बायावस्था देवो वा सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्य यध्वमग्न्या इन्द्राय भागं प्रजावतीरनमीवा आयचमामावस्तेन ईशतमाघसगुं सोध्रुवा अस्मिन् गौपतौ स्यात् तव वीर्यजमानस्य पशून् पाहि। शुक्ल यजुर्वेदको पहिलो अध्यायको यो पहिलो मन्त्र। यस्तै चतुर्वेदको त्यहाँ पाठ भइराख्थ्यो, उपनिषदहरू चलिराख्थे। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्। यो सम्पूर्ण संसार ईश्वरमयी हो। यहाँ जे जति हामी देख्दछौँ सबको सब ईश्वरीय हो। अतः उसै ईश्वरको अंशभूत सबलाई बुझेर ईश्वरबाट अंशभाग लिई हामीले उपभोग गर्नुपर्छ। यी यस्ता अब दिव्य प्रवचन कहीँ सुनिँदै सुनिँदैन। खुबै आतंक मचायो। आउनुस् इन्द्रादि देवताहरू कहाँ छौ भनेर ललकार्दछ। देवताहरू थुरथुर छन्, काँपिराखेका छन्, सबले यो थाहा पाइसकेका छन्। भगवान शिवका पुत्रले मात्र यसको वध गर्न सक्ने हो, हामी यसको वध गर्न सक्दैनौँ। तर ऊ त सताउँदैछ, ललकार्दैछ, आऊ आऊ भन्छ, आऊ यहाँ आऊ, कहाँ लुकेका छौ? त्यत्तिकैमा आकाशवाणी हुन्छ, कुमारं च पुरस्कृत्य सुरायूयं समुद्यता दैत्यान् विजित्य संग्रामे जयिनोथ भविष्यतः।
युद्ध गर्नका लागि उद्यत हुनुहुन्छ, उद्यत भई जानुहोस् देवताहरू। तर त्यहाँ कुमारलाई अगाडि लगाएर, कुमारलाई अगाडि लगाउनुहोस् अनि युद्धमा अगाडि बढ्नुहोस्। उता कैलाशमा कुमार कार्तिकेय आफ्ना सुन्दर सुन्दर बाल लीला देखाउँदैछन् भगवान भूत भावन र भगवती जगदम्बालाई। उनका बाल लीलाहरू चलेका छन्। कहिले यता जान्छन्, कहिले उता जान्छन्, ठुमुक ठुमुक चलिराखेका छन्। खुट्टामा पैजनिया लगाइएका छन्। छम्म छम्म ती बज्दछन्। पार्वती आह्लादित भई जान्छन्, रे मेरो कुमार। अब यो आकाशवाणी जब भयो त ब्रह्माजी भन्नुहुन्छ, आकाशवाणी सुनेर सबै देवताहरूमा एउटा उत्साह भरियो। देवताहरू सोच्न थाले, पक्का अब कार्तिकेय जन्मिसकेका छन्, हामीले अब उपरान्त हामीले दुःख पाउने छैनौँ, केही न केही समाधान पक्का गर्नेछन् उनले। तर देवताहरू र जुन वीर सुरवीर थिए सबमा उत्साह पनि भरियो। अब कस्तो हुँदो रहेछ भनेपछि, अपारे काव्य संसारे कवि एकः प्रजापति यथास्मै रोचते विश्वं तथैदं परिवर्तते। जसरी यस संसारका सृष्टिकर्ता प्रजापति ब्रह्मा छन्, त्यसरी नै काव्यरूपी साहित्यरूपी संसारका सृष्टिकर्ता ब्रह्मा कवि हुन्। यथास्मै रोचते विश्वं तथैदं परिवर्तते। कविले आफ्नो हेराइले हेर्दा उसका आँखामा संसार जस्तो देखिन्छ, उस्तै उसले लेखिदिन्छ र हामी जस्ता सामान्य मान्छेले उसैलाई पढ्नुपर्ने हुन्छ, उसैलाई हामीले पढ्नुपर्ने हुन्छ। सृजन यसरी हुन्छन्। त अब जति बेला भक्तिको कार्य चल्दछ त्यति बेला भक्तिपरक रचनाहरू रचिन्छन्। जब युद्धका कार्य हुन्छन् त्यति बेला वीरतापूर्वक रचनाहरू रचिन्छन्। 1826 को युद्धमा, अंग्रेजहरूको युद्धमा नाला पानी किल्लामा नाली आराम छिनभारा स्वास्नी मान्छे ओहिरेर केटा केटी दुहिरेर, कति सुन्दर कविता थियो। युद्धको खेला खेले थिए, मुला काटे झैँ काटी खुकुरी भूमि फानन। कविहरूले पनि त्यस्तै रचनाहरू रचिदिँदा रहेछन् जस्तो समाजले मागिराखेको छ। तर त्यसपछि युद्ध शान्त भइगयो, अंग्रेजहरूले घचेटी घचेटी जुलाघाट पुर्याइदिए। त अब सब शोक सन्तप्त जुन परिवार थिए त्यसलाई अब त्यस दुःखबाट कसैका श्रीमान मारिए, कसैकी श्रीमती मारिइन् त्यस युद्धमा, कसैका छोरा छोरी मारिए, सब दुखित थिए। त उनीहरूलाई दुःखबाट निकाल्नका निम्ति फेरि कविहरूले फरक रचना रचे, भक्तिपरक रचना रच्न थाले। श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं नवकञ्जलोचन कञ्ज मुख कर कञ्ज पद कञ्जारुणं कन्दर्प अगणित अमित छवि नव नील नीरद। यसरी रच्न थाल्यो। भक्तिका भक्तिमा पनि दुधा रचिए, एक निर्गुणका एक सगुणका। त त्यसरी नै त्यहाँ पनि जब युद्धको अवस्था आयो, एक प्रकारको उमङ्ग भरियो सब वीरहरूमा, त्यसै प्रकारका गीतहरू गाइन थाले। जटाकटाह सम्भ्रमं भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगत् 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 ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखर रति प्रदक्षिणं मम। खूब बाजा गाजा पनि बज्न थाले त्यहाँ। सबका सबमा उत्साह भरिएको छ। सबले भने अब युद्ध त हुन्छ हुन्छ, कार्तिकेय आइहाल्छन्। अब युद्धको इच्छा हुँदा हुँदै पनि कार्तिकेय आएनन्। कार्तिकेयलाई बिना ल्याई कसरी युद्ध लड्ने, एक प्रकारको बिचराहरूको अन्तःकरणमा डर पनि छ। उसले त पटापट मारिदिने हो।
अब जहाँ देवताहरू थिए, आजगाम द्रुतम तत्र यत्र देवा सतारकः सैन्येन महता सार्धम असुरैर्बहुविवृतः। जहाँ देवताहरू थिए त्यहाँ आजगाम तारकः, तारक पनि आइहाल्यो। अनि कसरी आयो? सैन्येन महता सार्धम असुरैर्बहुविवृतः, धेरै असुरहरूका साथमा असुर सैन्य सेना लिएर पुगिहाल्यो त्यहाँ। अब युद्ध आरम्भ हुने भयो, युद्ध आरम्भ भइगयो, सबका सब युद्धमा संलग्न भइगए। सैकडौं हजारौं वीर सम्मत त्यहाँ बसेका छन्। एक एक गरिकन हेर्दैछन् टाढाबाट, मेरो पनि पालो आउला कि। उता असुर सैन्य पनि एक एक गरिकन हेर्दैछन्, मेरो पनि पालो आउला कभी नि। अब युद्ध जब लडिन्छ, युद्ध लड्दा चाहिँ त्यति बेला सबका सबमा एक प्रकारको उत्साह भरिन्छ, सबलाई हेरिन्छ। उति बेला ठुला ठुला जुन सेनाका अधिकारी हुन्छन् नि, ती पनि सामान्य सैनिक जस्ता भइजान्छन्। उति बेला अधिकारी हुने हो भने त फेरि के थाहा, आफै सँगैको कोही पट्काइदिने हो कि हो। यो सैन्य जब युद्ध हुन्छ, ती युद्धका कौशलहरूमा एउटा यो विधान, सब सामान्य सिपाही जस्ता, तर नेतृत्व उनले गरिराखेका हुन्छन्, व्यवहार सेना जस्तो, सामान्य सेना जस्तो। सबका सब सेना छन् त्यहाँ तयार। और दैत्यतर्फबाट तारकासुर अग्रपंक्तिमा छ। उता वीरभद्रादि पनि बिल्कुल डरिराखेका छैनन्, आज हामी यसलाई छोड्दै छोड्दैनौँ। एक अर्कालाई मार्ने इच्छाले। अब जब युद्ध हुन्छ, शत्रुता हुन्छ, त मान्छे कस्तो गर्दछ? मार्नै चाहन्छ अर्कालाई। यी भगवानका भक्तिमा हामी गुणानुवाद हेर्दा हेर्दै युद्ध कौशललाई पनि हेर्दैछौँ, शत्रुतालाई पनि हेर्दैछौँ। शत्रुतामा एक अर्कालाई मार्न चाहन्छन्। हामी सबका सब मर्यौं, ती पाँच मध्ये एक पनि मरेन भनेर दुर्योधन भन्दछ। शत्रुतै त हो त्यो। तर जब द्रौपदीका पाँच पुत्र मारिए त उसले भन्दछ, मेरो यिनीहरूसित शत्रुता छँदै थिएन, मेरो शत्रुता त बुवाहरूसित थियो। शत्रुता पनि यसरी राख्नु पर्दो रहेछ। त शत्रुलाई कसरी मार्ने? पहिला सामान्य शत्रुता हुन्छ, वाक विवाद चल्यो मानव कसैमा, बिस्तारै त्यो बढ्दै गयो, बढ्दै गयो त शत्रुता बढ्दै जान्छ। तर त्यसलाई साम्य गर्ने, हामी यस शत्रुताका विधानलाई हेर्दछौँ भने साम्य त भइजाँदो रहेछ। एक पिँढीमा शत्रुता थियो भने अर्को पिँढीमा मित्रता हुन सक्दो रहेछ है। तर त्यसै कुरालाई लिइराख्छौँ भने शत्रुता त बढ्दै गयो। एक एक सैनिक तयार छ, एक एक विपक्षलाई मार्नका निम्ति तत्पर भएको छ। ते सेने सुरदैत्यानां सुशुभाषेत परस्परं हन्तु कामे तदान्योन्यः स्तूयमाने च बन्दिभिः। ते सेने, ती सेनाहरू, सुरदैत्यानां सुशुभाते परस्परं, सुशुभाते परस्परं हन्तु कामे, मार्ने इच्छाले एकअर्कासित कुरा गर्दै एकअर्कालाई हेर्दैछन्, पक्ष विपक्षी भइकन परस्पर कुरा गर्दैछन्, पक्ष विपक्षमा हेर्दैछन् रे। त्यसलाई त्यो पक्षको सेनालाई हामीले मार्नु छ। यहाँ ठुलीगाडका नजिक भित्तामा कहीँ लेखिएको छ, वीर एक बार मरता है और कायर बार बार मरता है। अतः कायरहरूका लागि भयंकर तथा वीरहरूका लागि सुखद समुद्रतुल्य विशाल यो युद्ध संग्राम भइराखेको छ। जुन डरपोक छन् उनका लागि त यो दुखदायी छ। अब नलड्ने हो भने पनि तारकासुर अगाडि छन्, लड्ने हो भने कति बेला पो मारिने हो। तर जुन शूरवीर छन् उनका लागि यो डरको विषय छँदै छैन। यसैबीच बलले उन्मत्त भएका ती महावीर जुन दैत्य सेनाका सिपाहीहरू थिए, सबै घोष गर्न थाले, आवाज गर्न थाले, जोर जोरले काटो काटो, मारो मारो।
देवताहरूका पक्षमा पनि त्यही आवाज जोर जोरले सुनिन थाल्यो। यसै बीचमा युद्ध आरम्भ हुँदा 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 खड्गको प्रहार हुन थाल्यो। वीरभद्रलाई एक पटक त तारकासुरले पटकनी दिइहाल्यो, वीरभद्र तल झरिहाले। भगवान विष्णुले कमान सम्हालिहाले। भगवानले सुदर्शन चक्र चलाए, तर उनको चक्रको पनि त्यहाँ केही चलेन। भगवान विष्णुलाई पनि उसले पटकनी दिइहाल्यो। भगवान विष्णु जसै धराधाममा गिर्नुभयो, उसले खुट्टाको प्रयोग गरिदियो तारकासुरले। त शिवशास्त्र भन्दछ केही पुण्यका त्यसका त्यही क्षीण भइगए तारकासुरका। उसले आफ्नै लागि खाल्टो खनिहाल्यो, जहाँ भगवान विष्णुलाई उसले खुट्टाले स्पर्श गरिहाल्यो। भगवान नारायण तुरन्त उठ्नुभयो, फेरि त्यसमा संलग्न हुनुभयो। त्यत्तिकैमा कुमार उताबाट आउँदैछन्। देवराज इन्द्र आदि विष्णु आदि सबका सब त्यहीँ छन्। इन्द्रमाथि प्रहार गर्न चाहन्छ, स्वर्ग नै मेरो हो, यो तारकासुरको छ भाव। कार्तिकेयलाई जब तारकासुरले देखे त के हो रे देवताहरू, बडा छली कपटी छौ, हाँ खाली भनाइ होइन, तिमीहरूलाई छलिया यो कहीँ हुन्छ र? अब आफू सक्ने भएनौ त एउटा बच्चो लिएर आइहाल्यौ। अब तारकासुर कुमार कार्तिकेयलाई देख्दैछन्। कुमार कार्तिकेय जब युद्धमा आउनका निम्ति घरबाट तयार भए, भगवान शंकर पार्वतीले विविध आयुधका साथ आशीर्वाद दिँदै पार्वतीले भनिदिइन्, चिरञ्जीवी भव। ल अब जहाँ साक्षात जगदम्बिकाको हात टाउकोमा परिहाल्यो, चिरञ्जीवी भव भन्ने शब्द आइहाल्यो, त्यहाँ के हुन सक्छ र फेरि? अब कार्तिकेय त्यहाँ पुगिहाले। रणमा कुशलतापूर्वक सबका सब युद्धमा संलग्न भएका छन्। भगवान कार्तिकेयले सोझै तारकासुरमा प्रहार गरेनन्, हेर्दै गए। इन्द्रसित युद्ध चल्दैछ, विष्णुसित पनि हुँदैछ, वीरभद्र पनि संलग्न भएको छ। बलवान वीरभद्रलाई देखेर एकपल्ट त कार्तिकेयले भने, ए वीरभद्र पर्खिजाऊ, म आइहाल्छु। किन युद्ध क्षेत्रमा यस्तो उत्साह भरिएको थियो, हर एक भन्ने थियो मै जाउँ अगाडि, तर वध हुनेवाला कार्तिकेयका हातले थियो। कार्तिकेय एकपल्ट त पछाडि थिए, सबको युद्ध हेर्दै थिए। ल ल ठिक छ, बलपूर्वक गर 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 वीरभद्रमाथि शक्तिपूर्वक बल प्रहार गर्यो। वीरभद्र फेरि रणमा पट्किहाले त्यस युद्ध क्षेत्रमा। कोलाहलं प्रब्रुवन्त निर्भया शतशो गणा वीरभद्रं पुरस्कृत्य युयुधुर्दानवैः सह। सैकडौं गणहरूका साथमा कोलाहल गर्दै फेरि वीरभद्र अगाडि बढिहाले। उसरी नै हामी भूत प्रेत पिशाचका साथमा भगवान शंकरको त्यो सेना कस्तो लाग्छ होला, ल कल्पना गर्नुहोस् त, के भइराखेको होला त्यहाँ। एकातर्फ दानव दानवै छन्, अर्कोतर्फ भगवानको त्यो चतुरङ्गिणी सेना पनि त्यहाँ लागेको छ, भूत प्रेत सब त्यहीँ छन्, ब्रह्मा र विष्णु पनि त्यहीँ छन्। अघि लगाए वीरभद्रलाई फेरि युद्ध भयो। अब उता आफ्नो सेनालाई पराजित हुन लागेको जब तारकासुरले देख्दछ त तारकासुर क्रोधित भइजान्छ। भुजानाम अयुतं कृत्वा सिंहमारुह्य वेगतः पातयामास तान् देवान् गणाश्च रणमूर्धनि। 10,000 हात धारण गरी सिंहमाथि आरूढ भई बडा वेगले देवताहरू र जुन गणहरू थिए ती सब युद्धमा ढाल्न थाल्यो तारकासुर। महाबलशाली वीरभद्र ढलिहाल्यो, भगवान विष्णु ढलिहाले। अब सोचे धेरै बेर गर्नु ठिक छैन। कार्तिकेय अगाडि बढिहाले। भगवान कार्तिकेयलाई ब्रह्माले प्रेरणा दिए, अरे कार्तिकेय, भगवान हजुरको जन्म भएकै यसै कारण हो। कतिका बेरसम्म, कतिका दिनसम्म, कतिका महिनौसम्म हामी देवताहरूलाई सताइराखेको तारकको आनन्द हेर्नुहुने हो। हाँ, भगवान भी कभी कभी मजे ले लेते हैं। चलो खूब करते हो, वैसे तो हम देवता है कहते हो, आज देखे तुम देवताओं की देवत्व कितना है तुम पर, लड़ो उससे। ये कार्तिकेय के मन के भाव है, लड़ो। छन् पनि देवता त्यस्तै, जब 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 संकट आउँछ तब तब देवताहरू भगवानलाई पुकार्न जान्छन्, होइन भने खुसुर मुसुर खुसुर मुसुर केही न केही गरिराख्छन्, दानवहरूसित केही न केही गरिराख्छन्। तारकासुर सोच्दैछ, यी देवता, यो नारायण, यो जो विष्णु देखिया छ, यी सामान्य होइनन्। यिनीहरूले हर समय हामीहरूसित छल गरेका हुन्। जति बेला समुद्र मन्थन भएको थियो उति बेला समुद्रबाट अमृतको निष्पत्ति भयो। अमृत पान गर्नका निम्ति सबका सब पंक्तिबद्ध भए। मोहिनीको रूप धारण यसैले गरेर हामीलाई अमृत पान गर्न दिएन। अनि जसरी कसरी अमृतपान गर्दै गरेको राहुको पनि शिरच्छेदन गरिदिए। मान्यता के छ भने राहुको शिरच्छेदन गर्ने बेलामा जुन उसले अमृतलाई ग्रहण गरेको थियो त्यो कण्ठबाट तल झर्न पाएको थिएन। यहाँ कण्ठमा पुग्नु पहिले शिरच्छेदन भइगयो। त्यो अमृत धराधाममा खस्यो। त्यसै अमृतबाट लहसुन प्याजको उत्पत्ति भएको हो। आयुर्वेदले रसुनलाई अमृतको संज्ञा दिएको छ, त्यसैबाट यसको उत्पत्ति भएको हो भन्ने एउटा मान्यता। कसै कसैले गाईलाई काटे त्यसको रक्तबाट पनि भयो भन्दछन्, होइन, त्यसबाट उत्पत्ति भएको, त्यस अमृतबाट। त्यो अब उच्चिष्ट भयो। राहुको जुठो थियो, अतः त्यो पवित्र मानिएन। अमृत तुल्य छ, शरीरलाई प्राण दिन्छ उसले, शरीरमा शक्ति सृजन गर्दछ उसले, तामसी गुण उसमा रहेका छन्। त्यसकारण यी पूजा आदि कार्यमा लहसुन प्याज आदिको उपभोग गरिँदैन। होइन भने त्यो अशुद्ध त्यति होइन, त्यो त अमृतबाट जन्मिएको रहेछ नि। यो त्यो नारायण हो। यसले छल छिद्रले द्वापरमा त्रेतामा रावणको हत्या गरेको हो। साक्षात भगवती जगदम्बिकालाई आरोप लगाएर घरबाट निकालेको हो। यो विष्णु बिल्कुल राम्रो होइन भन्दछ। उता त्यसले त्यस्तो गरिदियो। अर्कोतर्फ त्रेतामा द्वापरमा हेर्दछौँ भने द्वापरमा यसले जुन वेदादिले निर्धारण गरेको विवाह पद्धति थियो, एक पत्नी व्रता भव, त्यसको उल्लङ्घन गरेर 16,108 सित विवाह गरिदियो, आफूलाई महान बनाउँछ यो। कलियुग आउँदा पनि बुद्धको अवतार भएर आएको हो यो। त्यति बेला उसले पुरा वेदलाई तिरस्कृत गरेर नास्तिक मार्गको अवलम्बन गराउन लगायो, पूजा पद्धतिलाई छुडाइदियो यसले। यो अब हेर्नुस्, अब यी विचार कसरी आउँदैछन्। एकातर्फ ऊ दानव कुलमा उत्पन्न भएको हो, अर्कोतर्फ उसका बुवाले के प्रार्थना गरेका हुन्, मेरी श्रीमती इन्द्रलाई मार्ने, देवताहरूलाई सताउने एउटा राम्रो छोरो चाहियो भनेर भनिराखेकी छिन्। तर वज्राङ्ग के भन्दथ्यो, नाइ त्यस्तो चाहिएन, भगवानको बडा भक्त चाहियो, तर श्रीमतीको इच्छा पनि मैले पूर्ण गर्नै पर्ने भयो, शास्त्र नत्र पाप लाग्छ भन्छ, त्यसैले श्रीमतीको इच्छाको म केही भन्दैन भगवान। वज्राङ्गका गुण पनि त्यसमा छन्, भगवानको भक्त छ, एकातर्फ भगवानका गुणानुवाद गर्दछ, वेदनिष्ठ समाजका कुरा गर्दछ, अनि मूर्ति पूजाका कुरा गर्दछ, नास्तिक प्रवृत्तिका कुरा गर्दछ। अर्कोतर्फ भन्दछ यो बदमास हो, दुष्ट हो।
अब ब्रह्माको प्रेरणाले कार्तिकेयले तारकासुरको वध गर्ने भइगए। रक्ष रक्ष महावीर त्रिदशान् व्यथितान् रणे न बालस्त्वं युवा नैव किन्तु सर्वेश्वर प्रभो। हजुर हाम्रो रक्षा गर्नुस्, यी देवताहरूको रक्षा गर्नुस्। हामी व्यथित भइहाल्यौं, दुखित भइहाल्यौं। न त्वं बालः, हजुर बालक हुनुहुन्न। न त्वं बालम युवा नैव, न नै युवा हुनुहुन्छ। हामी त हजुरलाई यसरी हेर्दैछौँ कि हजुर सर्वेश्वर हुनुहुन्छ। न तो बालम बालस्त्वं युवा नैव किन्तु सर्वेश्वर प्रभु, साक्षात प्रभु हुनुहुन्छ। त्यसैले हामी देवताहरूलाई सताइराखेका यस तारकासुरको वध गरिदिनु। यो दुरात्मा हो। तस्मात् त्वया निहन्तव्यस्तारकः पापपुरुष अन्यबन्धो न चैवायं मद्वरात् शङ्करात्मजः। हे शङ्कर आत्मज, तस्मात् यस कारण यस दुरात्मालाई मार्नु हो। अब यो सब जब ब्रह्माले भने, उता तारक पनि भगवानको ध्यान गर्दै ती सब भन्दैछ। अनि यो इन्द्र जुन छ, यो इन्द्र पनि बिल्कुल राम्रो होइन। आफुनी कौज्याका गर्भमा झाइबर उहीको बच्चाका 10 टुक्रा गद्यवालो हो। अस्ति हामीले कथा प्रसङ्ग सुनिहाल्यौँ नि। भित्र प्रविष्ट भयो र गर्भलाई 10 भागमा काटिदियो। तर ती 10 का 10 मरेनन्, 10 टुक्रा 10 पुत्र भइकन जन्मिएर देवता रूपमा स्वर्गमा गए। यो पनि त्यस्तो बदमास हो। अनि ब्राह्मणहरूको प्रिय जस्तो देखिन्छ, तर प्रिय यो लाग्दैन। अब इन्द्रलाई यो ब्राह्मण प्रिय पनि होइन भन्न थाल्यो। यदि ब्राह्मण प्रिय भएको भए असुरका भागिनेय, भागिनेय भन्दछन् भान्जालाई, विश्वरूप ब्राह्मणको जो भान्जा थिए शुक्राचार्यका, दैत्यगुरुका, दैत्यगुरु शुक्राचार्यका भान्जाको नाम विश्वरूप थियो। ती ब्राह्मणलाई यसै इन्द्रले मारेको हो। अतः विश्वरूप दुजातैव भागिनेयस्य यद्गुरोः निकृत्तानि च शीर्षाणि दधध्वा ध्वंसितश्रुते। यसले उनको पनि हत्या गरेको हो। यो ब्रह्म हत्यारा हो। यो प कहाँबाट राम्रो छ? यी एक राम्रा होइनन्। कृत्वा बहूनि पापानि हरे शक्रं पुनः पुनः तेजोभिर्विवादावेव नष्टवीर्यौ विशेषतः। यस प्रकार यो विष्णु, यी इन्द्र, यी दुवै बारम्बार अनेकौं प्रकारका पाप गर्दछन्। पाप गरी आफ्नो तेजबाट रहित हुन्छन्, फेरि भगवानको प्रार्थना गर्दछन् अनि पराक्रमवाला बन्दछन्। यी एक राम्रा होइनन्। तर भारतमा विख्यात सन्त अहिले केही समय पहिला, 2-4 दिन पहिला भनौँ, विवादमा पनि आए बिचरा मुरारी बापू भन्ने। ती सन्त पनि आफ्ना कथामा बडा सुन्दर भावले भन्नुहुन्छ, ती सन्त यी देवता वास्तवमा राम्रा होइनन्। देवता र दानवको तुलना गर्ने हो भने त दानवै राम्रा छन् भन्नुहुन्छ उहाँ पनि। कमसेकम ती बदमासी आफै त गर्दैनन्, जब उनलाई बाध्य तुल्याइन्छ तब ती बदमासी गर्छन्, जब सताइन्छ। तर यी त्यस्तो खुसुर पुसुर गरी नै राखेका हुन्छन्। अब आफू सक्दैनन्, फेरि जान्छन् भगवान कहाँ, हामीलाई बचाउनुस् बचाउनुस् बचाउनुस्, देव देव महादेव बचाउनुस्, त्राहिमाम शरणंगतः, हजुरका शरणमा हामी छौँ, हामीलाई बचाउनुस्। अब यसरी भगवान विष्णुको पनि निन्दा गर्न थाल्यो। हामीले पनि त्यो निन्दालाई आफ्नो मुखले बोलिहाल्यौँ, हजुरहरूले पनि आफ्नो कानले त्यो निन्दालाई सुनिहाल्नुभयो। भगवान विष्णुको नामस्मरण गरेर यदि यस निन्दाबाट कुनै पापोत्पत्ति हुन्छ भने त्यसबाट निवृत्ति पाऊँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ माता न त्यागो श्री कृष्ण मेरो यही प्रार्थना छ, श्री कृष्ण मेरो यही प्रार्थना छ, यही गीत गाउँदै माता न त्यागो। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण वृन्दावन का बिहारी, श्री कृष्ण वृन्दावन का बिहारी, हे सत्य का सुन्दर रूपधारी, हे सत्य का सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारे, उद्धार हाम्रो गर हे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। नारायण भगवान को। यसरी भगवानका र देवताहरूको निन्दा गर्दा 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 गर्दै जग्राह शक्तिं परमाद्भुतां च सतारको युद्धवतां वरिष्ठ। अब इत्येव मुक्त्वा तु विधूय पुण्यं निजं सतन्निन्दन कर्मणा वै जग्राह शक्तिं परमाद्भुतां च। के गर्दै? इत्यम एवं उक्त्वा, यस्तो भन्दा भन्दै, के भन्दा भन्दै, भगवानका अवगुण बताउँदा बताउँदै, भगवानलाई दुर्वाच्य बोल्दा बोल्दै, इत्येवं उक्त्वा तु विधूय पुण्यं निजं स तन्निरकर्मणा, आफ्नो जुन तपस्या गरेर कमाइएको जुन धर्म थियो, पुण्य थियो, त्यसलाई जग्राह शक्तिं, जग्राहको अर्थ नष्ट गरिजानु, खाइजानु। आफैले कमाएको धर्मलाई आफै त्यस प्रकारका दुर्वाच्य बोल्दै उसले नष्ट गरिहाल्यो। उसरी नै शक्तिहीन हुँदै गइराखेको छ। तम बालान्तिकमायान्तं तारकासुरमोजसा आजगान च वज्रेण शक्रो गुहपुरस्सरम। शक्र शब्दको अर्थ हुन्छ इन्द्र। इन्द्रले उस बालकको समीप आउँदै, कार्तिकेयको नजिक आउँदै आफ्नो वज्र प्रहार गर्यो तारकमाथि फेरि। तर त्यो वज्रले काम गरेन त्यहाँ। तारक यति बलवान थियो तारकासुर, कुनै असर भएन। अब युद्धमा संलग्न मुख्य इन्द्र र वीरभद्र आफ्नो कृतकर्म गर्दै गइराखेका छन्, छोडेका छैनन्, उठ्छन् ढल्छन्, उठ्छन् ढल्छन्। तर यहाँ एवं तिरस्कृतं दृष्ट्वा शक्रं विष्णु प्रतापवान चक्रमुद्यम्य भगवान तारकं सजगानः। उता भगवान विष्णुले फेरि प्रहार गरेछन्, भगवानलाई पनि उसले प्रत्युत्तरमा प्रहार गरिहाल्यो, भगवान ढलिहाल्नुभयो। भगवान ढलेका देखेर इन्द्रले उनलाई उठाइहाल्यो। इन्द्र उठाउन के गइराखेका थिए, फेरि तारकले लत्ताले हान्ने भयो। अब चक्र प्रहार भगवानले गरे, चक्रको प्रहारले चक्र प्रहाराभिहतो निपपात क्षितौ हिसा पुनरुत्थाय दैत्येन्द्र शक्त्या विष्णुं जघानतम। जब चक्र प्रहार भयो, एक क्षणका निम्ति त तारकासुर ढलिहाल्यो रे। पुनः उठेर फेरि उठेर दैत्यराज त्यस तारकासुरले शक्ति नामक अस्त्रले विष्णुमाथि फेरि प्रहार गरिहाल्यो। त्यस शक्तिको प्रवाहले विष्णु पृथ्वीमा फेरि ढल्नुभयो। विष्णु ढलेका देखेर ठूलो हाहाकार मचियो, चिच्याउन थाले नारायण नारायण नारायण। पक्षका श्रीमन्नारायण नारायण हरे हरे, श्रीमन्नारायण हरे हरे, ओ श्रीमन्नारायण नारायण हरे हरे, ओ श्रीमन्नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे, ओ श्री हरे हरे, भजमन्नारायण नारायण हरे हरे, ओ भजमन्नारायण ओ भजमन्नारायण नारायण हरे हरे, ओ भजमन्नारायण नारायण सत्यनारायण नारायण हरे हरे, ओ सत्य हरे, ओ श्रीमन्नारायण नारायण हरे हरे, ओ श्रीमन्नारायण नारायण। उता त नारायण ढलिहाल्नुभयो। निमिष मात्रमा पुनः भगवान विष्णु उठेकै मात्र के थिए, त्यसै समयमा वीरभद्रले त्यस असुरको नजिक गएर त्रिशूलले प्रहार गरिहाल्यो। महावीरको क्रोध बढेको बढै थियो। भगवान कार्तिकेयले भने अब त्यसरी हुनेवाला छँदै छैन, कति लड्छौ। उता देवतादि पनि सँगै संयोग मिल्यो। भगवान कार्तिकेयलाई भन्न थाले, के भन्न थाले, हाम्रो यो कबसम्म मजाक बनाइराख्ने, यो लीला कबसम्म हेर्नुहुन्छ, कबसम्म हेर्ने। तदा नभो गता वाणी जगौ देवाश्च सान्त्वयन् असुरं तारकं चात्र कुमारोऽयं हनिष्यति। यो कुमार नै तारकलाई मार्ने हो भन्ने त हामीले सुनेकै थियौँ, तर कुमार त तारकासुरका अगाडि जाँदै जान्नन्, जाँदै जान्नन्। अब महाबाहु शक्तिशाली जुन तारकासुर थियो, त्यस तारकासुरले फेरि फेरि प्रहार गरिराखेको भगवान कार्तिकेयले आफ्नो मन्द मुस्कानका साथ हेरिराखे। मन्द मुस्कान गर्दै यथा सिंह मदोन्मत्त हन्तु कामस्तथा सुर कुमारस्तारकं शक्त्या स जगान प्रतापवान। अब भगवान की हंसी भी कभी बेकार जाती नहीं। अब भगवान हाँस्दै देखिँदै थिए, मन्द मुस्कुराउँदै थिए। त्यसै मुस्कानका साथ साथै भगवानले तारकासुरमा प्रहार गरिहाल्नुभयो। अब जसरी सिंह कुनै शिकारलाई शिकार गर्न शिकार खेल्नु पूर्व आफू के गर्दछ, आफ्नो उ गर्दछ, पहिला सुरक्षाको व्यवस्था मिलाउँछ, अनि शिकार कति दूरीमा छ, कसरी त्यसकोमा शिकार गर्न सकुला, यो सम्पूर्णको दर्शन गर्दछ। त्यसपछि उसले हाम फाल्दछ, शिकार समाउँछ, समाएको शिकारलाई फेरि उसले खुब खेलाउँदछ। त्यसैको सानो रूप बिरालो त घरमा हुँदैछ, हाम्रो छँदैछ है, सबैको छ। बिरालो पनि त्यस्तै खेलाउने गर्दछ। उही अब बिरालो भनेन त फेरि यहाँ अब शिवशास्त्रमा त सिंह आयो, सिंह जस्तै। सिंहले हामीलाई एउटा सुन्दर उपदेश पनि दिन्छ। एउटा शब्द हाम्रो भाषामा छ, सिंहावलोकन। यी बाघ सिंह आदि जब आफ्नो यात्रा आरम्भ गर्दछन्, केही क्षण चलेपछि उनीहरू पछाडि फर्केर हेर्दा रहेछन्, फेरि अगाडि जाँदा रहेछन्, फेरि पछाडि फर्किँदा रहेछन्, म कुन बाटो आउँदैछु।
त हामीले पनि आफ्नो यस जीवनमा सिंह अवलोकन गर्नै पर्छ। हामी कुन बाटो हुँदै आइराखेका छौँ? बाटो कहीँ बिग्रिएको त छैन हाम्रो, अगाडिको बाटो सुध्रिने हो कि होइन? त्यसैले आजैदेखि पछाडि सिंहावलोकन गर्दै अगाडिको बाटो राम्रो गर्दै जाउँ, भगवानलाई भज्दै जाउँ। उता भगवान कार्तिकेयले तारकासुरलाई मार्ने इच्छा राखेर त्यसमाथि प्रहार गरिहाल्नुभयो। प्रहार गरेर एकै प्रहारमा तारकासुर के भइगयो? धुली धूसरित भइगयो, जमिनमा मिलिहाल्यो। भगवान कार्तिकेयको इच्छा पूर्ण भएन, मानव कार्तिकेय मरिसकेको तारकमाथि फेरि फेरि प्रहार गर्दै गइराखेका छन्। केले? पैतलाले। पैतलाले प्रहार गरे। अब उता मेरी छोरीको छोरा पनि युद्ध क्षेत्रमा गएको छ, त्यो बालकले के गर्ला? हे भगवान, त्यस बालकको रक्षा गर्नु भनी एतस्मिन्नन्तरे तत्र हिमालय मुखाधर स्नेहार्दितास्तदा जग्मो कुमारं च परिप्सवम्। यस कुमारको रक्षा गर्नु भनेर राजा हिमाल पनि त्यही आएका छन्। सबका सब कुमारको कुशलको कामना गर्दैछन्। हे कुमार, हे कुमार, तिम्रो रक्षा होस्, भगवान त्रिलोकीनाथ महादेव रक्षा गर्नु, यहाँ युद्ध क्षेत्रमा पनि आइजानु। ओ मेरा शंकरा झट्ट औनाकन, मेरा झट्ट औनाकन, झट्ट आइवरा दर्शन दिनाकन, झट्ट आइवरा। सब भन्दैछन् भगवानलाई, आउनुहोस् न यहाँ त्रिलोकीनाथ, यस कुमारको रक्षा होला। तर के देख्छौँ हामी यहाँ? कुमारले त तारकासुरलाई मारि नै हाल्यो। अब साक्षात जगदम्बिकाको आशीर्वाद, त्रिलोकीनाथ भूत भावनको आशीर्वाद थियो त हिमालय आदिको मनको भाव के कम हुन्थ्यो? उनका मनका भाव त त्यही चलेका छन्। ओ मेरा शंकरा झट्ट औनाकन, मेरा शंकरा झट्ट आइवरा दर्शन दिनाकन, झट्ट आइवरा दर्शन दिनाकन, मेरा शिवजी झट्ट औनाकन, मेरा शिवजी झट्ट औनाकन, झट्ट आइवरा दर्शन दिनाकन, झट्ट आइवरा दर्शन दिनाकन, मेरा शंकरा, मेरा शंकरा झट्ट औनाकन, जौला कैलासा काशी हरद्वारा, जौला कैलासा, मेरा शिवजी झट्ट औनाकन, मेरा शिवजी झट्ट औनाकन, जौला कैलासा काशी हरद्वारा, जौला कैलासा। अब ती दर्शकहरू, ती शुभचिन्तकहरू कार्तिकेयले प्रहार गर्नु पूर्व अब कार्तिकेय गइहाल्ने हुन्, त्यो दानवासुरले कार्तिकेयलाई कहीँ हानि पो पुर्याउने हो कि भनेर भगवान अझै आउनु भएन भन्ठानेर फेरि फेरि गाउन थाले। शीघ्राति शीघ्र आउनुहोस् भगवान भन्न थाले। ओ मेरा शंकरा झट, मेरा शंकरा झट्ट आउनाकन, मेरा शंकरा झट्ट आउनाकन, झट्ट आइवरा दर्शन आइवरा दर्शन दिनाकन, मेरा शिवजी झट्ट आउना, मेरा शिवजी झट्ट आउनाकन, झट्ट आइवरा दर्शन दिनाकन, आइजानु भन्न थाले भगवानलाई। अब भगवानले त पहिले आशीर्वाद दिएका थिए, यता तारक मारिहाल्यो। हते तस्मिन् महादैत्ये तारकाख्ये महाबलो क्षयं प्रणीता बहव सुरादेव गणेश तथा। अब मरिहाल्यो तारक जुन, त्यसमाथि पनि फेरि फेरि कार्तिकेय प्रहार गर्दैछन्। अब देवताहरू पनि खुसी भइहाले, सबलाई लाग्यो अब त हामी सुरक्षित छौँ, अब कोही छैन हामीलाई सताउनेवाला। तर उता तारकका पुत्रहरू फेरि जन्मिन्छन्। तारकका पुत्रहरू फेरि जन्मिहाल्छन्। यो संसारमा पनि हामी हेर्छौँ दुधा मनुष्य निवास गर्दछन्। एक भन्दछन् ईश्वरी गङ्गा दिव्य धामको निर्माण नगरी नहुने के छ र जस्तो छ त्यस्तै रहन दिनुस्। अर्का थरी भन्दछन् दिव्यधाम हामीले बनाउनै पर्छ जसरी भए पनि। दुई थरीका हुन्छन्। भगवानबाट जो विमुख हुन्छन् उनका मुखबाट यस्तै वचन आउँछन्, किन बनाउनु पर्यो, किन दान गर्नु पर्यो, किन पुण्य गर्नु पर्यो, के चाहियो शिव पुराण, के चाहियो पूजा भक्ति, बिहान शुभ सन्ध्या गरी नै राखेका छौँ। एक प्रकारका जो शुभ सन्ध्या बिहान र बेलुका सन्ध्या गर्नेवालाको त्यो विचार, हामी सन्ध्या त गर्दैछौँ। जो सन्ध्या पनि गर्दैनन् तिनीहरू भन्छन् के बिगार्यो हाम्रो भगवानले, किन चाहियो त्यस्तो। सन्ध्या गर्नुपर्दछ। हेर्नुहोस्, सन्ध्या गर्नुपर्छ। क्षत्रिय ब्राह्मण वैश्यादिका अलग अलग सन्ध्या रहिआएका छन्, तर आज हाम्रा गुरुहरूले हामीलाई एउटै मन्त्र दिइराखेका छन्। महिलाहरूको पनि अलग मन्त्र छ, ओम भूर्भुवः स्वः। अगाडि यस माइकबाट भन्न मिल्दैन। यो गायत्री 24 अक्षरको जुन मन्त्र छ, यस 24 अक्षरको गायत्रीको 24 लाख चोटि जप गर्यौं भने हामी सिद्ध हुन्छौँ, हाम्रो वाणीमा सिद्धता आउँछ। हामीले कसैलाई जे भनिदियौँ त्यो हुन्छ, तर यो ध्यान राख्नुपर्छ कि कसैलाई नराम्रो भन्ने होइन। हो, नराम्रो कसैलाई भन्न थाल्यौँ त भगवान फेरि विचार गरिहाल्छन्, त्यो सिद्धता खोसिहाल्छन्। पैसा पनि लिनुहुन्न त्यसको। हो, अब त्यस्तै श्रीश्चते लक्ष्मीश्च पत्न्यां बहो रात्रे पार्श्वे नक्षत्राणि रूपमस्विनो व्याप्तम् ईषणन्निखाणा मुम्मैखाण सर्वलोकं मैखाण। यो महिलाहरूको मन्त्र, यस मन्त्रको जाप गर्नाले महिलाहरूको तारण, त्यस मन्त्रको जाप गर्नाले पुरुषहरूको तारण। गातारम तारयति इति गायत्री, जसले गाउँदछ भज्दछ उसको उद्धार गर्ने देवीलाई नै गायत्री भन्दछन्। ल, अब गायत्री जप्ने कति जप्ने, कति जप्ने? अष्टोत्तर शतम जपेत, 108 पक्का जप्नु। कसरी गर्ने? गुरु छैन भने ये हातका दाहिना हातका औँलालाई यसरी हेर्नुहोस्, यहाँबाट आरम्भ गर्नुहोस्। देख्दैछौँ है सबै, मलाई थाहा छ, हजुरहरू त सब सन्ध्या गर्नुहुन्छ, सबैलाई थाहा छ। अब प्रत्येक औँलामा 3 भाग बनेका छन्। यो कान्छी औँला भन्दा पहिलो जुन औँला छ त्यस औँलाको दोस्रो भागमा 1 2, यहाँ गयो कान्छीमा 3 4 5 6 7 8 9, यसरी यहाँ आउँछ 10। 10 10 गरिकन 10 चोटि जाप गर्ने, फेरि यहाँको 1 लिने अनि यहाँको 1 छोड्ने, 8 बनाउने, 108 हुन्छ। यसरी यसलाई करमाला भनिन्छ। कर भनेको हात है। ल सुन्नुहोस् त फेरि, अब देख्नुभयो नि, यस्तो दिव्य सत्सङ्ग कहाँ पाइने थियो यहाँ नआएको भए। आजसम्म हामीलाई थाहै थिएन सायद करमाला कसरी गर्छन् धेरैलाई। हामीले त जनेउलाई हातमा यसरी लपेटेर यो बुढी औँलालाई कहीँ एक ठाउँमा लगाएर खालि यहाँ हात लगाएर मन्त्र जाप्न मात्र सिकेका थियौँ। गुरुले हाम्रा उति बेला के बताए थाहै थिएन, मन्त्र मात्र याद रहिगयो भगवानका प्रसादले। अब जान्ने इच्छा थियो त सोध्न लाज लागिराखेको छ। आजका व्यास गुरुलाई लाग्यो बताइदे मञ्चैबाट।
बताएँ आफै हो कसको हो?
अब दीक्षा पनि त्यसैबाट लिनुपर्छ जसले 24 लाख गायत्री जपेको छ भन्ने लाग्दछ। हो, हामी त गायत्री पुरस्चरण यज्ञमा पनि कति ठाउँमा गयौँ, कति ठाउँमा गयौँ है दाजु, कति जपियो कति जपियो, जप्न जपियो उति बेला यजमानका निम्ति भए पनि। अतः यसरी सन्ध्योपासन आदि गर्नुपर्दछ, यसरी संस्कारवान हुनुपर्दछ, यसरी आफ्नो जीवनलाई अगाडि र पछाडि हेर्नुपर्दछ। कहीँ हामी भौतिकमा मात्र दौडिराखेका त छैनौँ, आध्यात्म हाम्रो पछि त छैन, सँगै आध्यात्मलाई पनि लैजानुपर्छ। यस धराधामबाट जब हामी जान्छौँ हाम्रो साथमा केही हुँदैन, उही धर्म हाम्रो साथमा जान्छ, उही पुण्य हाम्रो साथमा जान्छ। ये हामी जुन यस्ता शुभ शुभ कर्म गर्दछौँ ये कर्म जान्छन्। वर्षौं पछि यो दिव्यधाम बनिसकेपछि मान्छेले पक्का भन्नेछन्, यस दिव्यधाममा संलग्न समितिका सबै पदाधिकारीहरूको विषयमा सम्झिनेछन्, उनीहरूको त्यो कठोर कार्यले गर्दा आज यो दिव्यधाम बनेको हो। बिस्तारै पहाड छाड्न थालिहाले मान्छे, मधेसी भइहाले, कोही उपत्यकावासी भइहाले भने कोही त विदेशी भइहाले। कोही छन् विदेश त कोही छन् देश, कोही छन् विदेश त कोही छन् देश, कोही छन् घरै प्रभु कृपा तमरी, कोही छन् घरै प्रभु कृपा तमरी। उस प्रभुका कृपाले यस्ता भइगयौँ हामी बिस्तारै। यो पहाड छोड्न थाल्यौँ, तर जगन्नाथ हजुरहरूलाई र हामीहरूलाई छोड्नेवाला छैनन्। हामी जहाँ कहीँ जाउँ यी छोड्नेवाला छैनन्। कति बेला धामी पनि काम छन् भने जुड मेरा हात छ भुणेला, छोड्नेवाला छैनन् त फेरि कहाँ जाने? पहाड आउने बेलामा पहाडका घर जर्जर भइसकेका छन्, बस्ने कहाँ त फेरि? त्यसका लागि पनि चाहियो ईश्वरी गङ्गामा दिव्य धाम चाहियो त फेरि। जति बेला आए पनि यहाँ आनन्दसित भगवानको भजन गर्न सकौँ। जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो, हर शम्भो हर शम्भो, हर शम्भो हर शम्भो। कसरी भन्ने त फेरि यहाँ आएर? चाहियो है हजुर। ये विविध माध्यमले सुनिराख्नु भएका भक्तजनहरूसित मेरो फेरि फेरि पनि विनन्ती, यो ईश्वरी गङ्गा दिव्य धाम बनाइहालौँ। हामी बनाउँदैछौँ, भगवानको कृपा हजुरमाथि भइराखेको छ, अझै हुनेछ, अझै हुनेछ। हामी भगवानसित फेरि फेरि पनि प्रार्थना गर्नेछौँ, हे भगवान ईश्वर जगन्नाथ, यी सबै भक्तहरूका घरमा कुशल क्षेम बनाइराख्नु, सबैको उत्तरोत्तर प्रगति गराइदिनु, दिनेलाई पनि धन्यवाद छ, नदिनेलाई दिने बनाइदिनु, यो पनि हामी भगवानसित प्रार्थना गर्दछौँ। अब यता के भयो त? अब त्यस सिंहको जस्तो प्रक्रिया अनुसार भगवान कार्तिकेयले मारिदियो तारकलाई। अब जय जयकार हुन थाल्यो। बोल कार्तिकेय भगवानको। देवाधीनम जगत सर्वम, यो सम्पूर्ण संसार भगवानका अधीनमा छ। आज ती भगवानका अंशभूतले देवता सहित मनुष्यको पनि रक्षा गरे। अब दानव वृद्धि हुँदै गयो भने त के हुने हो त? हामी पनि सताइने हो त। एउटा कहीँ भजन थियो नि, घर घर में है रावण, अब इतने राम कहाँ से लाऊं। अब भगवान कार्तिकेयको जय जयकार हुन थाल्यो। हिमालयले आएर भगवान शंकर सहित कुमारको स्तुति गरिहाले, म धन्य हुँ। अब हिमाल त धन्य धन्य भइहाले नि, पहिल्यै धन्य थिए जहाँ भगवान शंकर जमाई बनिहाले। अब झन दौहित र दुहिताया पुत्र दौहित र दुहिता भन्दछन् छोरीलाई, दौहित र झन भगवान निस्कियो त अब त उनको ठेगानै छैन खुसीको।
अरू पनि गन्धर्वादि आदि सबका सब भगवान कार्तिकेयको गुणगान गर्न थाले, गीत गाजा बाजा बजाउन थाले। गीत वादित्र घोषेण ब्रह्म घोषेण भूयसा तदोत्सवो महानासीत् कीर्तनम च विशेषतः। गीत गान गाइन थाले, बाजा गाजा बजाइन थाले, खुब जय जयकार हुन थाल्यो। तर त्यस बीचमा त्यहाँ विशेष गरेर कीर्तन भइराखेको थियो। शिव शंकर चले कैलाश बुंदिया, ओ भोले बाबा चले कैलाश बुंदिया गिरने लगे। शिव शंकर चले कैलाश बुंदिया गिरने लगे। भोले बाबा चले कैलाश बुंदिया गिरने लगे। भोले बाबा चले कैलाश बुंदिया। भगवानका गुणानुवाद हुन थाले। जसरी भए पनि शम्भु भनौँ, विष्णु भनौँ, नारायण भनौँ, गणपति भनौँ, कार्तिकेय भनौँ, दुर्गा भनौँ, बामुनी भनौँ, जे पनि भनौँ, जसरी पनि जुन माध्यमले पनि भगवानको नाम लिइराखौँ। भगवानको नाम सधैँ लिइराख्नु पर्दछ। भगवान धेरै छन्, 33 कोटी भनेर भनिन्छ। कोटी शब्दको अर्थ एउटा करोड भन्ने हुन्छ भने कोटी शब्दको अर्को अर्थ हुन्छ प्रकार। के हुन्छ अर्को अर्थ? प्रकार। त भगवान 33 प्रकारका छन्। कति प्रकारका छन्? तर विधर्मीहरूले यस्तो दुष्प्रचार गराइदिए कि 33 करोड भगवान छन् भन्ने। 33 कोटी हुन्, प्रकार हुन्। हुन सक्छन् ती 33 करोड नभएर 36 करोड पनि होलान् खोज्दा। हामी हिन्दू धर्मावलम्बी यस्ता भइगयौँ कि आफ्ना शास्त्रलाई खोजेनौँ, उनकै कुरामा विश्वास गर्यौँ, हामी पनि भन्दै हिँडिराख्यौँ हाम्रा त 33 करोड देवता छन्। 33 करोड देवता छन्, जबकि 33 प्रकारका हुन्। गन्धर्वादि आदि आदि गरिकन छन् ती। कुनै अर्को पुराणको कति बेला चर्चा भयो भने त्यस विषयको विशेष चर्चा गर्नेछौँ। अब यसरी भगवानका पुत्र कार्तिकेयले तारकासुरको वध मात्र गरेनन्। तारकासुर पछि भगवान कार्तिकेयले बाणासुर, प्रलम्बासुर आदिको पनि वध गरिदिनु भयो। अब त भगवानका पुत्रको झन देवताहरू जय जयकार गर्न थाले। ये दुनिया बडी स्वार्थी है। अब बचाइदिए नि भगवानले, बचाइदिए त जय जयकार भयो। हामी पनि त्यही गर्छौँ। हाम्रो भन्या कुनै बेला भगवानले मानिदिए, हाम्रो भने जस्तो भइगयो भने धन्य भगवान, धन्य भगवान, धन्य भगवान। यदि कुनै बेला हामीले जुन इच्छा राखेका छौँ भगवानले त्यो पुरा गरिदिएनन् भने खाली हुन् भगवान, खाली हुन् भगवान। अब भगवान को कैलाश गमन भइगयो। उता देवताहरू भगवान शिवको प्रार्थना गर्दैछन्। देव देव महादेव भक्तानाम अभयप्रदम नमो नमस्ते बहुशः कृपा कर महेश्वर। अद्भुता ते महादेव महालीला सुखप्रदा सर्वेषां शंकर सन्ता दीनबन्धो महाप्रभो। वयं मूढधियाश्चाज्ञा पूजायां ते सनातनम् आवाहनं न जानीमो गतिं नैव प्रभोद्भुता। हे महादेव, हामी कस्ता छौँ? हजुर त भक्तानाम अभयप्रदा भगवान हुनुहुन्छ। भक्तहरूलाई अभय प्रदान गर्ने, कुनै पनि हजुरका भक्तलाई भय नरहने गरी त्यस्तो व्यवस्था मिलाउनुहुन्छ। त्यसैले हजुरलाई मेरो पटक पटक वन्दन छ। अनि वयं मूढ धियाश्चाज्ञा पूजा ते सनातनम आवाहनम न जानामि। हामीहरू देवता त यस्ता छौँ कि हजुरको आह्वान पनि बुझ्दैनौ, जान्दैनौ, नवा पूजा गर्न जान्दछौ। अब देवतै त्यस्तो भन्न थाले त हामी मनुष्य झन कस्ता छौँ। देवताहरू नै भन्न थाले हामी जान्दैनौ पूजा गर्न, हामी जान्दै आवाहनम नजानीमो। तर हामी आज धन्य भयौँ, हजुरले जसरी भए पनि जुन रूपले भए पनि सन्तानोत्पादन गरेर हाम्रा दुःख कष्टहरूलाई तिनका माध्यमले मेटाइदिनु भयो। इत्येवं कथितं सर्वं कौमारं चरितं मुने शैवं च सुखदं दिव्यं किमन्यत् श्रोतुमर्हसि। ब्रह्माजी नारदलाई भन्नुहुन्छ, यो यति दिव्य चरित्र छ कार्तिकेयको कि यसलाई जो सुन्दछन् ती त्रैलोकमा सुख पाउँछन्। अब यस दिव्य चरित्रलाई सुनिसकेपछि अब तिमी अर्को के सुन्न चाहन्छौ? अब नारदजीले भने कार्तिकेयको जन्म प्रवृत्ति त हामीले सुन्यौं प्रभु, अब भगवान भूत भावनका जुन अर्का छोरा थिए गणेश, उनको वृत्तान्त हामीलाई बताइदिनु हो। भगवान गणेशको कल्पभेदात् गणेशस्य जनिः प्रोक्ता विधे परात् शनिदृष्टं शिरच्छिन्नं सञ्चितं गाजमाननम्। कल्पभेदका आधारमा त भगवान विधाता अर्थात् ब्रह्माको जन्म पूर्व नै गणेशको जन्म भएको हो भन्दछ कल्पभेदले। तर फेरि म उनको अर्को कथा प्रसङ्ग सुनाउँछु भन्नुहुन्छ। एक समयको कुरा हो, भगवान शिव एकस्मिन्नेव काले च जया च विजयौ सखे पार्वत्या च मिलित्वा वै विचारे तत्परा भवम्। भगवान कैलाशमा हुनुहुन्थेन को शिव भगवान केही समयका निम्ति बाहिर जानुभएका रहेछन्। त्यसै बीचमा गणेशजीको जन्म भइगयो। अनि जन्म जब गणेशजीको भयो त उता पार्वतीका जुन सखीहरू थिए, पार्वत्या च मिलित्वा वै विचारे तत्परा भव, जया र विजया नामकी सखीले पार्वतीलाई आज भनिन्, के भनिन्? भगवान शंकरका आफ्नै गण छन्, हजुरको पनि आफ्नै गण हुनु पर्यो। खै हजुरको गण त छँदै छैन, हामी महिलाहरू के त्यस्तै हौँ र हाम्रो पनि गण हुनुपर्छ। त पार्वतीले आफ्नो गण नियुक्त गरिदिनु भयो त्यस बालकलाई गणेशलाई, र द्वारमा उसलाई संस्थापित गरिदिनु। यो शिव पुराणको कथा हो है। हामीले कथा भगवती पार्वती जगदम्बिका स्नान गर्नका निम्ति तयार हुनुहुन्थ्यो र उहाँले यसरी स्नान गर्ने क्रममा उनको शरीरबाट निक्लिएको त्यो पदार्थलाई पिण्ड रूपमा प्रतिष्ठित गर्दा त्यसबाट गणेश उत्पन्न भएका हुन् भन्ने कथा प्रसङ्ग सुनेका छौँ। तर शिव पुराणले प्रष्ट त्यो आख्यान दिएन। अब मैले यसलाई नजोड्दा कता कता व्यासजीले बिर्सेका हुन् कि भन्न लाग्ला। त्यो प्रसङ्ग अरूमा छ, तर यसमा गणेशको जन्मै गराइदिए सिधै। भगवान शङ्कर त्यहाँ हुनुहुन्थेन, त्यति बेला त्यहाँ गणेश जन्मिए। अब कसरी जन्मिए यो वृत्तान्तलाई विस्तार गरेन। समास व्यास योगतः कहीँ सूक्ष्म रूपमै चर्चा गरिदिए भने कहीँ कसै प्रसङ्गको विस्तार गरिदिए व्यासजीले, त यहाँ यो प्रसङ्गलाई यति सूक्ष्म गरिदिए। उता बालक गणेश द्वारमा उभिएका छन्, पार्वतीको आज्ञा भइगयो, त्यो द्वारमा उभिराख, कसैलाई भित्र कहिले पनि नआउन दिनु। पार्वती र विजया र जया तिनै आपसमा गफगाफ गरिराखेका छन्, कुराकानी भइराखेको छ। भगवान धेरै दिनदेखि यहाँ हुनुहुन्न भन्ने चर्चा चलिराखेको छ। उता भगवान पुगिहाल्नुभयो। भगवान जसरी नै भित्र प्रवेश गर्न चाहन्छन्, गणेशजीले भित्र जान दिएन, म जान दिन्न। भगवानले बताए। भगवान के बताउनुहुन्छ? म सामान्य मान्छे होइन, म सामान्य हुँदै होइन, म को हुँ? म हुँ भन्नुहुन्छ। कोसित्वं कुत आयात किं वा तं च चिकीर्षति, यसरी को हो भनेर सोद्धा उनले भने म साक्षात् पार्वतीको पति शिव हुँ।
मलाई जान देऊ। अब धक्का दिएर जान खोजे त गणेशजीलाई जुन डन्डा दिएको थियो त्यसैले हिर्काइदिए, म त जानै दिन्न। भगवान गइहाल्नुभयो र भगवानले गणहरूलाई भने, अरे ओ गणहरू को हो त्यो त्यस्तो दुष्ट, त्यसको के गर, पूजा गरिहाल। अब गणहरू खुसी भइहाले। आए गण को हो के हो थाहा छैन, महादेव हुन्, त्रिलोकीनाथ हुन्, पार्वतीका पति हुन्, अहिले यही भस्म भई जानेछौ, कामदेवको प्रसङ्ग सुन्या छौ कि छैनौ? गणेशले भने मलाई केही थाहा छैन, म केही जान्दैन, मलाई मेरी आमाले भित्र कसैलाई नआउन दिनु यति मात्र भन्नुभयो, म त्यही गरिदिउँ, म आफ्नो कर्ममा निरत छु, मलाई नरोक। अब ती जब धेरै सताउन थाले, लड्न आउन थाले, दुई चारलाई त गणेशजीले पटकनी दिइहाले। उता पार्वतीले परिघ नामको अस्त्र दिनुभयो, त्यही परिघ सञ्चालन गर्न थाले। गर्दा गर्दै जब सबै दुखित भइहाले, भगवान शङ्करले देखे यो त मान्दै मान्दैन, वीरभद्रसम्मलाई पिट्न थाल्यो भने यो हो को आखिर? भगवानले त्रिशूल प्रहार गर्नका लागि तयार गरिहाले। जसरी नै त्रिशूल प्रहार गर्ने तयार थिए, गणेशजीले माथिबाट प्रहार गरेर उनको हातको त्रिशूल खसिहाल्यो एकपल्टलाई। उता भगवानले फेरि अस्त्र प्रहार गरे र गणेशको शिरच्छेदन भइगयो। शिरच्छेदन के भयो? त्यत्तिकैमा सखीहरू कुरा गर्दै गर्दा एक सखीले भनिन्, मैया पार्वती, म एकपल्ट के गर्दैछ त्यो बालक हेरेर आउँछु। हेर्न आउँछिन् त बालकको त त्यहाँ शिरधड अलग भइगयो। खबर दियो, पार्वती भइगइन् रणचण्डिका। सामान्य एक कुकुर बिरारोले त आफ्नो बच्चालाई आक्रमण कसैलाई गर्न दिँदैन भने ती त साक्षात जगदम्बिका थिइन्। जगदम्बिकाका जगतनाथ गणपतिको आज शिरच्छेदन भएको छ। अब भयानक युद्ध भइहाल्यो। एकातर्फ पार्वतीका गणहरू छन्, शक्तिहरू छन्, अर्कोतर्फ भगवानका गणहरू छन्, शङ्करका। दुवैको भयानक युद्ध भइगयो। भगवान शङ्कर हेरेका हेरै छन्। त्यत्तिकैमा ब्रह्माले प्रार्थना गरे, प्रभु यो के हो, यस्तो नगराउनुस्, आखिर जगदम्बिका के भन्न चाहनुहुन्छ बुझ्नुस्। भगवानले भने के हो यो, किन हो यस्तो? सोधपुछ गर्दा जगदम्बिकाले भनिन्, मेरो छोरालाई कसरी मार्यो, कसले मार्यो, मेरो छोरा तुरन्त जीवित चाहियो। पहिलो भनिन् छोरा जीवित चाहियो। दोस्रो रूपमा मेरो छोरालाई गणाध्यक्ष बनाउनु पर्यो। ल अब भगवानले आफ्ना गणहरूलाई आदेश दिइहाले, जाऊ रे जाऊ, सबभन्दा पहिला जुन प्राणी भेटिएला त्यसैको टाउको काटेर ल्याऊ। गणेशजीको शरीरलाई धुन थाले, सफा गर्न थाले। उता दौडी दौडी जाँदै जाँदै गर्दा बाटामा अगाडि एकदन्त हात्ती भेटियो, जसको एउटै दाँत थियो। अब यहाँ पनि प्रसङ्ग भेट्छ। अब शिवपुराणले एकदन्त हात्ती भेटियो भन्दछ, अर्को प्रसङ्ग आउँछ कि गणेशजीको युद्धमा दन्त भग्न भएको हो। अब हात्तीको त्यो शिरच्छेदन गरेर लिएर आए, भगवान गणेशमा त्यो जोडिदिए, प्राण प्रतिष्ठा गरिहाले। ओम आङ ह्रीं क्रौं यङ रङ लङ वङ शं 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 हं शं शः अस्यां मूर्तौ प्राणाः। ओम आङ ह्रीं क्रौं यङ रङ लङ वङ शं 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 हं शं शं शः अस्यां मूर्तौ जीव इह स्थितः। ओम आङ ह्रीं क्रीं यङ रङ वङ शं अस्यां मूर्तौ सर्वे इन्द्रियाणि यथा वाक् मनः त्वक् चक्षुः श्रोत्र जिह्वा घ्राण पाण पाद पायोपस्थानि सुखं चिरं तिष्ठन्तु स्वाहा। अस्यै प्राणा प्रतिष्ठन्तु, अस्यै प्राणाक्षरन्तु च अस्यै देवतमच्चार्यै मामहेति च। ल हेर्नु, भगवानको शरीरसित टाउको जोडिएर भगवान शङ्करले प्राण प्रतिष्ठा गरिदिनु भयो। यी मन्त्र शिव पुराणमा छैनन् जुन मैले बोले है। फेरि व्यासजीले त यो मन्त्र भन्नुभएको थियो, कुनवाला पुराणमा छ। मन्त्र छैनन् तर प्राण प्रतिष्ठा भयो।
प्राण त्यहाँ सञ्चारित गरिए भन्ने छ। अब भगवानले प्राण सञ्चारित गरिहाले, गणेशजी जीवित भइहाले। माता पार्वतीले गणेशलाई देख्न साथ उनका आँखाबाट अश्रुपतन हुन थाले। खुसीको अब ठिकाना छैन। अब भगवान शंकर स्वयंले गणेशज्यूलाई गणाध्यक्ष घोषित गरिहाले। त्यस पहिला गण प्रमुख वीरभद्र थिए, आजदेखि गणाध्यक्ष भइहाले। यहाँ पनि प्रसंग पाइन्छ कि भगवानले गणेशज्यूलाई प्रथम पूजाको वरदान दिएका हुन्, तर यहाँ गणाध्यक्षको वरदान भन्दछ शिव पुराण। अब कार्तिकेय र गणेश बाललीलासित त्यहाँ कैलाशमा विराजित छन्। धेरै दिन व्यतीत भइगए। माता पार्वती र भगवान शंकर सोच्न थाले, अब यो यसरी भएन, अब हामीले यहाँ यी दुवै बालकको विवाह गर्नुपर्छ। दुवै बालकको विवाह गरिदिने। अब बालकहरूको विवाहका निम्ति के गर्ने? अब प्रश्न आयो त्यहाँ, जसले यस पृथ्वीको परिक्रमा गरेर पहिलो यहाँ पुग्दछ जो, त्यसको हामी पहिला विवाह गर्नेछौँ। भगवान कार्तिकेय आफ्नो वाहनमा मयूरमा आरूढ भई पृथ्वीको चक्कर लगाउन दौडिहाले। गणेशजीले विचार गरे, के गरौँ के गरौँ के गरौँ। अब गणेशजी सोच्न थाले, अब मेरो यो मुसो पनि वाहन सानै छ, शरीर मेरो ठुलै छ, म पृथ्वीको चक्कर लगाउन सक्दैन। संसारमा सबभन्दा ठुला आमा र बुवा हुन्, किन न म उनकै परिक्रमा गरौँ। यो संसार मेरा लागि ठुलो कहाँ हुने थियो, यिनले यदि मलाई जन्म नदिएका भए तब संसार ठुलो देखियो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। उता राम लक्ष्मण जब लंकामा रावणको वधपछि थिए, लक्ष्मणले राम समक्ष निवेदन गर्दा, हजुर यही, माता जानकी पनि यही, म सेवक छँदैछु, किन अब त्यो अयोध्या फर्किने। अपि स्वर्णमयी लंका न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन्। त्यसैले जननीका साथमा जनक पनि छन्, त्यो दुवैको परिक्रमा गरिहालौँ। भगवान गणेशले आनन्दसित भगवान भूतभावन महादेव र पार्वतीको पहिला पूजन गर्नुहुन्छ। पूजन गरिसकेपछि फेरि आनन्दसित 7 परिक्रमा गर्नुहुन्छ। 3 परिक्रमाले पनि भइहाल्ने थियो, भगवान शंकरका 3 परिक्रमा। अब परिक्रमा गरेर भगवानका अगाडि हात जोडी प्रार्थना गर्दै हुनुहुन्छ भगवान गणेशज्यू, हे प्रभु परमेश्वर, मेरा पिता र माता, म हजुरसित यही निवेदन गर्न चाहन्छु कि मैले पृथ्वीको परिक्रमा गरिहाले। कसरी गर्यौ त? अब बताउँछन्, हजुरहरूकै आख्यानमा मैले आमा बुवा भन्दा ठुलो अरू के छ संसारमा, उनको परिक्रमा गर्नु नै पृथ्वीको परिक्रमा गरे त मैले भएन त हजुर भन्नुहोस् न। हे त्यसो भए त भइहाल्यो। उता कार्तिकेय जंगल जंगल घुम्या घुमेछन् बिचारा, वन हुँदै सहर हुँदै पृथ्वी कति ठुलो, पृथ्वीलाई चहार्दैछन्। यता भगवान गणेशको विवाहको तयारी भइहाल्यो। विश्वरूप नामका एक प्रजापति थिए। विश्वरूप प्रजेशस्य दिव्य रूपे सुते उभे। उभे शब्दको अर्थ हो दुई, सुतेको अर्थ हो छोरी, दुई छोरी। कसका? विश्वरूप प्रजापतिका दुई छोरी रे। छोरीहरूको नाम थियो, एकको नाम सिद्धि, अर्कीको नाम बुद्धि। सिद्धि बुद्धि रीति ख्यातो शुभे सर्वाङ्ग शोभने। दुवै छोरीसित भगवान गणेशको विवाह गराइन्छ। विवाह गराइसकेपछि सिद्धिर् गणेश पत्न्यास्तु क्षेम नामा सुतो भवत्। सिद्धि नामकी धर्मपत्नीबाट उनको क्षेम नामको छोरा जन्मियो। बुद्धेर लाभा विध पुत्रो ह्यासीत परमशोभन। अनि बुद्धि नामकी पत्नीबाट लाभ नामको छोरा भयो। दुई छोराहरू पनि जन्मिहाले। भगवान कार्तिकेय परिक्रमा गरेका गरेछन्। नारदले कार्तिकेयलाई भेटिहाले। अरे ओ कार्तिकेय, त्यहाँ गणेशको विवाह भएर सुतोत्पादन पनि भइसक्यो, तिमी यहाँ चक्कर लगाएका लगाएछौ। अरे मैले गणेशलाई त कहीँ देखेन, कसरी भयो? कार्तिकेय फर्किएर आउँछन्। आएर आमा र बुवा समक्ष पहिला आमा बुवालाई ढोग्छन्। ढोगिसकेपछि आमा बुवा समक्ष भन्नुहुन्छ, कार्तिकेय हजुरले कसरी गणेशको विवाह गर्नुभयो ल बताउनुहोस्। गणेशले कहाँ गर्यो परिक्रमा? तब भगवानले गणेशले हामी दुईको परिक्रमा गरे, हामी दुईको परिक्रमा पृथ्वीकै परिक्रमा हो। कार्तिकेय रिसाइहाल्नुभयो, क्रोधित हुनुभयो। यस्तो पक्षपात गर्नुहुन्छ, आमा बुवा पनि दुई पुत्रमा समानता देख्नुहुन्न। म अब यस घरमा बस्दिन, म गइहाल्छु तपस्या गर्नका निम्ति। भगवान कार्तिकेय तपस्याका लागि गइहाले। आमा पार्वती र बुवा शङ्कर पनि त्यहीँ गए, मनाउने कोसिस गरे, मान्दै मानेनन्। त्यसपछि आमा बुवा अर्थात् भगवान भूत भावन र पार्वतीले एकले अमावस्यामा एकले पूर्णिमामा कार्तिकेयलाई भेट्न जाने निधो गरेर बारी बारी अर्थात् क्रमानुसार भेट्न जानुहुन्छ। बोल गणेश भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव। गोविन्द मेरी यही प्रार्थना है, गोविन्द मेरी यही प्रार्थना है, यही गीत गाते मैं तन को त्यागूं, यही गीत गाते मैं तन को त्यागूं। श्री कृष्ण मेरी यही प्रार्थना है, श्री कृष्ण मेरी यही प्रार्थना है, यही गीत गाते मैं तन को त्यागूं, यही गीत गाते मैं तन को त्यागूं। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। देहांत काले तुम सामु रहना, देहांत काले तुम सामु रहना, बंसी बजाते मन को लुभाते, बंसी बजाते मन को लुभाते, बंसी बजाते मन को लुभाते। भगवान गणेशबाट प्रसन्न भएका भवानी शङ्करले गणेशलाई प्रथम पूजाको अब आशीर्वाद दिए। जब उनले परिक्रमा गरे, विवाह भइगयो। अब गणेशजीप्रति प्रसन्न छन्। भाद्र मासको शुक्ल पक्षको जुन चतुर्थी तिथि आउँछ त्यसमा भगवान गणेशको विधिवत पूजा गर्नुपर्दछ। एतत् सर्वमाख्यातं मया वै शिवयोर्यशः भवत्पृष्ठेन विघ्नेश यश सम्मिश्रमादरात्। इदं सुमङ्गलमाख्यानं यः शृणोति सुयं यतः सर्वमङ्गलसंयुक्तं स भवेत् मङ्गलालयः। साउनको चतुर्थीलाई पनि मानिएको छ।
भादौको चतुर्थी त विशेष गरी गणेश चतुर्थी नै हो। अरू पनि चतुर्थी पर्व, चतुर्थी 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 जति आउँछन् सब चतुर्थीको व्रत गर्नाले भगवान घरका सब विघ्न मिटाइदिनुहुन्छ र धनधान्यले समृद्ध गरिदिनुहुन्छ। यो यस्तो पवित्र आख्यानलाई जसले सुन्दछ त्यो रोगी छ भने त्यसको रोग निको भइजान्छ है। श्रुतिभेद छ। फेरि हामी भागवतमा एउटा प्रसङ्ग सुन्दछौँ गोकर्णोपाख्यानमा। गोकर्णले जब धुन्धुकारीलाई कथा सुनाए, धुन्धुकारी मात्र मुक्त भयो, अरू भएनन्। किन भएनन् भनेर जब रोकिदिए विष्णुका पार्षदहरूलाई, भगवान विष्णुका पार्षदहरूले भने यो श्रुतिभेद हो, राम्ररी अरूले सुनेका थिएनन्, यिनलाई मुक्तिको इच्छा थियो, यिनले सुने, यिनको मुक्ति भयो। त्यसपछि फेरि अर्को कथा प्रसङ्ग आरम्भ हुन्छ। गोकर्णले सब नगरवासीलाई सुनाउँदछन्। त्यो सुनिसकेपछि भगवान स्वयं विष्णु गोकर्णका निम्ति आफै आउँछन् र पार्षदहरू ग्रामवासीका निम्ति विमान लिएर आउनुहुन्छ। ल हेर्नुहोस् त, श्रुतिभेद छ। त्यसैले राम्ररी मूल पाठ पनि यहाँ चलिराखेको हुन्छ, कथा प्रसङ्ग पनि चलिराखेका हुन्छन्। दुवैलाई यदि राम्ररी सुन्छौँ भने अपुत्रो लभते पुत्रम, निर्धनो लभते धनम, भार्यार्थी लभते भार्याम, प्रजार्थी लभते प्रजाम। जसको सन्तान सन्तति छैन उसले सन्तान सन्तति पाउँदछ। जो निर्धन छ वो धनवान भइजान्छ, अनि जो अविवाहित छ ऊ विवाहित भइजान्छ। रोगीको रोग निको भइजान्छ। अनि यस गणेशको उपाख्यानलाई, यस आख्यानलाई सुन्नाले यात्रा, धर्म क्षेत्रको यात्राको पुण्य पनि प्राप्त हुन्छ। इहलोकमा उसले पूर्ण सुख प्राप्त गरी परलोकलाई पनि उसले पुण्यदायी बनाउँदछ। ठिक छ त? राम्रो रे राम्रो मेरा प्रभुको लीला, राम्रो रूपै राम्रो, राम्रो रे राम्रो मेरा प्रभुको लीला, राम्रो रूपै राम्रो, ए राम्रो रे राम्रो मेरा प्रभुको लीला, राम्रो रूपै राम्रो। निङ्ला सेनी जात हेर राम्रो राम्रो, त्रिपुराको गात हेर राम्रो राम्रो, बामुनीको थान हेर राम्रो राम्रो, जगन्नाथको मान हेर राम्रो राम्रो, राम्रो रे राम्रो मेरा प्रभुको रूपै राम्रो, लीला राम्रो। ठिक छ त? ल त फेरि आज कथा यही विश्राम लिन्छ। फेरि भोलि भगवानका गुणानुवाद लिएर जति सक्छौँ सानो सानो समयमा त्यति हजुरहरूलाई सुनाउने प्रयास गर्नेछौँ। बोलो शङ्कर भगवानको, पार्वती मैयाको, ईश्वर जगन्नाथ भगवानको, ईश्वरी गङ्गा दिव्य धामको, आजको आनन्दको, यज्ञ पुरुष भगवानको। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।
फल फल कहाँ दिएको?
खै।
पूजा गर्दैन। बाजे हामी त सेवामा।
समाप्ति।